नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई डिभी लोटरी 2025 को रिजल्टलाई चाहिँ तपाईँले सजिलैसँग आफ्नो मोबाइल फोन अथवा ल्यापटपबाट चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अहिले चाहिँ मैले ल्यापटपबाट देखाउन गइरहेको छु, तपाईँले मोबाइलबाट पनि सेम तरिका फलो गरेर गर्न सक्नुहुन्छ। तिमीले साथीहरू तपाईँले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ गुगलमा जानुहोस् या क्रोममा कुनै पनि ब्राउजरमा जानु होला। त्यसपछि तपाईँले चाहिँ dvprogram.state.gov यसरी सर्च गर्नुहोस् है। ओके, सो dvprogram.state.gov search गरिसकेपछि तपाईँले यस्तो खालको अप्सन पाउन सक्नुहुनेछ र यहाँनिर चाहिँ साथीहरू तपाईँले देखिरहनु भएको होला कि यहाँनिर चाहिँ चेक स्ट्याटस भन्ने अप्सन देखिरहनु भएको होला। चेक स्ट्याटसमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस् र चेक स्ट्याटसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ कन्टिन्यूमा क्लिक गर्नु होला है त। ओके, सो कन्टिन्यूमा सिम्पली क्लिक गरिदिनुहोस् र कन्टिन्यूमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले चाहिँ अब कन्फर्मेसन नम्बर, फ्यामिलीको लास्ट नेम र तपाईँको डेट अफ बर्थ चाहिन्छ है त। ओके, सो यो तिनवटा कुरा चाहिन्छ, कन्फर्मेसन नम्बर, फ्यामिलीको लास्ट नेम र तपाईँको डेट अफ बर्थ चाहिँ तपाईँसँग हुनुपर्छ। र अब यदि कन्फर्मेसन नम्बर छैन भने साथीहरू तपाईँले चाहिँ फर्गेट कन्फर्मेसन नम्बर गरेर तपाईँले आफ्नो इमेल हालेर सिम्पली तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यसमा तपाईँहरूलाई कुनै पनि प्रब्लम छैन है त। ओके, सो साथीहरू सिम्पली तपाईँले चाहिँ यहाँनिर चाहिँ कन्फर्मेसन नम्बर राख्नु होला। अब कन्फर्मेसन नम्बर भनेको के हो भन्ने कुरा थाहा छैन भने तपाईँले डिभी भर्दाखेरि यस्तो खालको अप्सन पाउन सक्नुहुन्छ, यसलाई नै कन्फर्मेसन नम्बर भनिन्छ है त। ओके, सो त्यसपछि साथीहरू तपाईँले फ्यामिलीको लास्ट नेम तपाईँले राखिदिनु होला। साथीहरू फ्यामिलीको लास्ट नेम राखिसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ इयर अफ बर्थ राख्नु होला। इयर अफ बर्थमा तपाईँले सिम्पली तपाईँको चाहिँ इयर मात्रै राख्नुपर्ने हुन्छ, पुरै तपाईँले राख्नुपर्ने महिनाहरू चाहिँ राख्नु पर्दैन है त। ओके, सो त्यसपछि साथीहरू तपाईँले अथेन्टिकेसनमा जानु होला। अथेन्टिकेसनमा गइसकेपछि तपाईँले यहाँनिर माथि जे लेखाएको छ यहाँनिर रिक्याप्चामा तपाईँले तल पनि त्यही नै राख्नु होला है त। ओके, तपाईँले यति गरिसकेपछि यहाँनिर देख्न सक्नुभयो कि कन्फर्मेसन नम्बर राख्नुभयो, लास्ट नेम राख्नुभयो र इयर अफ बर्थ र अथेन्टिकेसन राखिसकेपछि तपाईँले सिम्पली के गर्नुपर्छ त सबमिट गरिदिनु होला है त। ओके, सो सबमिट गरिसकेपछि साथीहरू तपाईँले चाहिँ कङ्ग्रेचुलेसन्स, यदि तपाईँको चाहिँ डिभी लोटरी परेको छ भने चाहिँ तपाईँले यस्तो लोगो सहितको यस्तो तपाईँलाई चाहिँ लेटर देख्न सक्नुहुन्छ, जसलाई चाहिँ हामी फर्स्ट लेटर भनेर भन्ने गर्दछौँ है त। ओके, र यदि तपाईँको चाहिँ डिभी परेको छैन भने चाहिँ based on the information provided the entry has not been selected भनेर देखाएको हुन्छ है त। ओके, र म चाहिँ तपाईँहरूलाई चाहिँ के विस गर्न चाहन्छु भन्दाखेरि चाहिँ जतिले पनि मेरो भिडियो अहिले हेरिरहनु भएको छ सबैको डिभी परोस् भनेर चाहिँ म आशा गर्न चाहन्छु र सबैलाई चाहिँ म बेस्ट विसेस र कङ्ग्रेचुलेसन्स इन एडभान्स भनेर भन्न चाहन्छु। यो लेटरमा चाहिँ तपाईँलाई सम्पूर्ण कुराहरू दिएको हुन्छ र यसको डिटेलली चाहिँ मैले अर्को भिडियोमा बताएको छु र यसकै लास्टमा पनि राखिदिनेछु र तपाईँले आई बटनमा गएर पनि यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ त। ओके, र तपाईँको चाहिँ सिलेक्ट हुनुभएको छ भने चाहिँ यस्तो खालको इन्फर्मेसन आउँछ र यहाँनिर चाहिँ तपाईँको सम्पूर्ण डिटेल्सहरू चाहिँ देखाइएको हुन्छ है त। साथीहरू हामी चाहिँ 50,000 फ्यामिली हुनको लागि चाहिँ एकदमै नजिक पुगिसकेका छौँ। त्यसै कारणले गर्दाखेरि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब म यस्तो खालको इन्फर्मेटिभ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। यही नै थियो साथीहरू डिभी लोटरीको रिजल्ट हेर्ने तरिका है त। र यदि तपाईँलाई चाहिँ कुनै पनि कुरा बुझ्नु भएको छैन भने चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, त्यसको बारेमा पनि म भिडियो लिएर आउने नै छु है त। ओके, फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथ हामी भेट्ने नै छौँ। त्यतिखेरसम्म लागि bye, take care, have a good day, Jay Nepal.